निजी क्षेत्रबाट ल्याइएका खसी, बोका र च्याङ्राहरू बजारमा बेच्नका लागि राखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्ष दशैँमा खसी, बोका, च्याङ्रा बिक्री नगर्ने भएसँगै काठमाडौँ उपत्यकामा निजी क्षेत्रले भित्राएका खसी बोकाहरू बजारमा बेच्नका लागि राखिएको हो। काठमाडौँको टुकुचा खसी बजार, कलङ्की स्थित खसी बजार, भ्रिकुटी मण्डप लगायतका स्थानहरूमा व्यापारीहरूले विभिन्न स्थानबाट ल्याएका खसी बोकाहरू देख्न सकिन्छ। जेनजी आन्दोलनका क्रममा सरकारी सम्पत्तिमाथि भएको आगजनी, तोडफोडबाट भौतिक संरचनाहरू ध्वस्त भएसँगै लिमिटेडले यस वर्ष सरकारी स्तरबाट खसी, बोका, च्याङ्रा बिक्री नगर्ने निर्णय गरेको छ। तर बजारमा निजी क्षेत्रबाट ल्याइएका खसी बोकाहरू उपलब्ध हुने र व्यापारीहरूले मूल्य बढाउन सक्ने भएकाले अनुगमन जारी रहने बताएको छ। यसबाट आम उपभोक्तालाई केही असर पर्ने देखिए पनि निजी क्षेत्रले जटिल अवस्थामा सहयोग गर्ने विश्वास सरकारको छ। कम्पनीले यसअघि करिब 1500 खसी बोका र 300 च्याङ्रा आपूर्ति गरी सुपथ मूल्यमा बिक्री गर्ने तयारी गरेको थियो। तर अशान्त परिस्थिति र यातायात सहज नहुन सक्ने जोखिमका कारण बिक्री नगर्ने निर्णय लिएको हो। यद्यपि खाद्यले दशैंका लागि आवश्यक खाद्यान्न र अन्य सामग्री भने सुपथ पसल मार्फत बिक्री वितरण सुरु गरिसकेको छ। दशैंका लागि टुकुचा खसी बजार, हरिहर भवन स्थित पशु सेवा विभागको चाडपर्व लक्षित पशुपन्छी बजार सञ्चालनमा रहेका छन्। कलङ्कीको खसी बजारका व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले कलङ्की खसी बजारमा विगत 31 वर्षदेखि सञ्चालनमा रहेको र खाद्यले समेत खसी बोका बिक्री नगरेसँगै चुनौती थपिएको बताएका छन्। त्यसलाई मध्यनजर गर्दै काठमाडौँवासीलाई सहज र सुलभ तरिकाले उपलब्ध गराउने भन्ने बारेमा तल्लीन रहेको उनको भनाइ छ। अघिल्लो वर्षको तुलनामा खसी बोकाको मूल्य खासै नबढेको उनले बताएका छन्। विगत वर्षहरूमा पनि खाद्यको भन्दा सस्तोमा खसी बोका उपलब्ध गराएको उनको दावी छ।
अघिल्लो वर्षको तुलनामा खासै मूल्य बढेको छैन। हामी मूल्य यति नै छ। पोहोर परारको अहिले पोहोरको मात्रै नभनौँ, अहिले 2 वर्ष अगाडि 3 वर्ष अगाडि र अहिलेको मूल्य यतिजित मूल्य नै छ। र हामीले खसी बोका आपूर्तिमा अलिकति अप्ठ्यारो महसुस गरे पनि हामीले मूल्यलाई त्यति साह्रो चाहिँ उतार चढाव चाहिँ हुन दिएका छैनौँ र हामीले मूल्य नियन्त्रणै राखेका छौँ।
त्यस्तै खसी व्यापारी सन्तोष बहादुर खत्रीले बजारमा प्रशस्त खसी बोकाहरू रहेको र 10,000 भन्दा बढी खसी बोकाहरू रहेको बताएका छन्। बजारको माग पनि राम्रो रहेको भन्दै उनले विगतकै मूल्यमा खसी बोका बेचिरहेको पनि जानकारी दिएका छन्। त्यस्तै अर्को व्यापारी बलराम कुँवरले दशैँमा बाटोका कारणले खसी बोका आयातमा कम भइरहेको बताएका छन्। बसबाट थोरै संख्यामा खसी बोका ल्याउन दिन पनि उनको माग थियो।
बजारमा पहिला जस्तो प्रशस्त आएको छैन सामान चाहिँ। अब यहाँ हाम्रो मार्केटमा अहिले लगभग त्यही 1500देखि 2000 छ होला यो मार्केटमा। कलङ्कीमा होला त्यस्तै 4-5 हजार। बजारमा त अलिक कमै छ, लो नै गइरहेछ अहिले व्यापार चाहिँ अहिलेसम्म चाहिँ। अब भोलि पर्सि के हुन्छ थाहा हुँदैन। महँगो त छैन, पहिलाको रेट हामीले 600 730 35 बेचेको पहिलेको रेट हो यो। अरू बेला नि यस्तै रेटहरू चलिरहेको छ चल्न चाहिँ। खसी 700देखि 730सम्म छ अहिले आजको रेट होइन। बोकाहरू 680देखि 725सम्म बेचेको छ। महँगो होइन, यो अरू बेलाकै रेट, पोहोरकै रेट हो यो।
पोहोरकै रेट हो। दशैँमा एक त बाटोको कारणले गर्दा बाटो भत्किने, जाम हुने, बन्द हुनेले गर्दा पहिलो कुरो खसी कम आइरहेछ यसपालि। र अर्को कुरो चाहिँ के छ भने बसमा जो 5वटा 7वटा 10वटा ल्याउनेहरूलाई चाहिँ बसका डिक्कीमा साना मसिना गाडीमा हालेर ल्याउन दिइरहेको छैन। यो भयो भने उपभोक्तालाई मार पर्छ। यो 5वटा 7वटा एउटा अब घरबाट जस्तै 2टा 5वटा ल्याउनलाई पनि ल्याउनलाई सहज गरियोस् भनेर चाहिँ म यहाँ यो न्युज मार्फत नै रिक्वेस्ट गर्छु। त्यो ल्याउन दिएन भने यहाँ खसीको अभाव हुनसक्छ।
खसी बजारमा जिउँदो खसीको मासु प्रति केजी 670 रुपैयाँदेखि 730 रुपैयाँसम्म रहेको छ। त्यस्तै जिउँदो बोकाको मूल्य प्रति केजी 650 देखि 730 सम्म रहेको छ। त्यस्तै जिउँदो च्याङ्राको मूल्य प्रति केजी 1240 देखि 1300 रुपैयाँसम्म रहेको छ।